धन्यवाद युवराज भाइलाई। यो सामुदायिक वन सम्बन्धित र सिङ्गो स्थानीय तह सम्बन्धित पृथक हो र सर्वप्रथम म यो सामुदायिक वन र सामुदायिक वनका हक अधिकारका सन्दर्भमा कुरा उठाउनु भयो होइन, त्यो ऐनले पनि व्यवस्था गरेको छ। तर यसमा अहिले पनि मैले कुराकानी गरेँ, तीन तहको सरकार अन्तर्गतमा हामी लादिएको तल्लो तहको स्थानीय तहको जनप्रतिनिधि।
सामुदायिक वन उपभोक्ता समूहको वार्षिक साधारण सभा सम्पन्न। नमस्कार। तातो खबर दैनिक पत्रिकाको अनलाइन संस्करण www.tatokhabar.com र युट्युब च्यानल tatokhabar.com को वन र वातावरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। tatokhabar.com YouTube channel हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई यो च्यानल सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी हामीलाई हौसला बढाइदिनु हुन पनि हामी हार्दिक आग्रह गर्दछौँ। दर्शकवृन्द, वन र वातावरण कार्यक्रममा आज हामीले मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 मा रहेको एउटा सामुदायिक वन उपभोक्ता समूहको साधारण सभा सम्पन्न भएको समाचारलाई स्थलगत रिपोर्टको रूपमा यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सम्पन्न उक्त साधारण सभाको गतिविधिहरूलाई कार्यक्रमको झलकहरूको रूपमा यहाँ देखाउन गइरहेका छौँ। आउनुहोस् यो हेरौँ मकवानपुरगढी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित श्रीनमूना सामुदायिक वन उपभोक्ता समूहको 2076 साल माघ 18 गते सम्पन्न 18औं साधारण सभाको केही झलकहरू।
सम्पूर्ण शेर सदस्यहरूमा हाम्रो नमुना वनबाट र हामीले पाउन पर्ने र हामीले जोगाउन पर्ने र यसलाई अझ नमुनामाथि नै महानमुना बनाएर हामी सबैले लानुपर्छ भन्ने हामी सबैको दायित्व रहेको हुनाले र भन्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त स्वागतम, स्वागतम, स्वागतम।
तैपनि
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्ण उपस्थिति हुने उपभोक्ता महानुभावहरूमा
अब 2076-77 मा गरिने मुख्य कामहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। उपभोक्ताहरूको विस्तृत विवरण खुल्ने गरी लगत तयार गरिनेछ। यस नक्सा जङ्गलको एरिया कतैबाट जग्गाको लागि वनलाई खान्ने हेतुले खनी फडानी गरेमा वनको दायरामा ल्याई कारवाही गरिनेछ। यस समूहको जङ्गलभित्र वरिपरि पहिरो गएको ठाउँमा रुख कम भएको ठाउँ बाँस रोप्न निरन्तर गरिनेछ। यस नमुना सामुदायिक वनभित्र पत्कर ज्यादै भएकोले अबदेखि कतैबाट गोल पोल्ने आगो लागि हुने भएकोले अबदेखि जङ्गलभित्र गोल पोल्न नपाइने सबैलाई जानकारी गराउनका साथै जङ्गलभित्र रहेका जनावरहरूको पनि सुरक्षित गर्न सबैमा अनुरोध गरिन्छ। यस नमुना सामुदायिक वनको एरियामा रहेका उपभोक्ताबाट मेरो बारी भनेर आगो नलाउन पनि अनुरोध गर्दछौँ। साथै हामीले भर्खरमा मात्र टेलिभिजनबाट देखेका छौँ कि अस्ट्रेलिया भएको विपत्तिलाई सम्झेर हामी सबै उपभोक्तालाई सचेत रहन पनि अनुरोध गर्दछौँ। गत वर्षमा चेपना डाँडाको छेउमा कसैबाट आगो लागेको हुँदा त्यहाँको आपत्तिलाई धेरै सहयोग पुर्याउनु हुने सम्पूर्ण उपभोक्ताहरूमा धन्यवाद दिन चाहन्छु।
आयला विवरण प्रस्तुत गर्न गइरहेको छु। लेखा परीक्षणको प्रतिवेदन आर्थिक वर्ष 2075-76 प्रस्तुत विषयमा यस नमुना सामुदायिक वन उपभोक्ता समूहको प्राप्ति भुक्तानी विवरण समेतको लेखा परीक्षण गरेका छौँ। यी वित्तीय विवरणको उत्तरदायित्व एवं जिम्मेवारी व्यवस्थापनमा निहित रहनेछ र सामुदायिक वनको 40,000 रुपियाँ पैसामा हामीले 20,000 त्यहाँ दिएका हौँ। र त्यसै गरी फर्निचर सहयोग इलाका वन कार्यालय धादिङलाई हामीले जुन यो हाम्रो सब डिभिजन कार्यालय धादिङमा छ त्यसलाई 7,946 रुपियाँको हामीले र्याक बनाएर तपाईँहरूको वनले के दिएको छ त भनेर सोद्धा भन्नुभयो हामीले र्याक बनाएर उहाँहरूलाई दिएका छौँ, खाता पाताहरू विवरणहरू राख्नका निम्ति। काठ चिरान खर्च 1 लाख।
कुमार खड्काज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र साथै उहाँहरूले
यस्तो हेला गरेको होला, कतै कतै त भने बाटोमा आउँदा भने पनि सुनिन्छ, कतै गाउँघरमा कुरा गरेर सुनिन्छ, व्यक्तिकै जस्तै यो जङ्गल पनि मान्छेको पाखै जस्तो भए पनि होस्, यो वनले के काठ दिएको छ र पनि भन्नुभएको छ। अब हाम्रो जिल्ला महासङ्घबाट सर आउनु भएको, उहाँले पनि फस्टाइदिनुहुन्छ। अब राम्रोसँग सुनिदिनु होला भन्दै यहाँबाट बिदा दिन्छु। हस्।
वनकै विषयमा खासै त्यस्तो उता छैन, भए पनि यो वनको भेला भएको कारणले, वनको साधन भेला भएको कारणले अब हामीले पनि गरिआएको कारणले म पनि चिल्लीबास सामुदायिक वनको सचिव पनि चलाएर चाहिँ आएको चाहिँ अवस्था चाहिँ हो। अब धेरै काल भइसक्यो, धेरै वर्ष भइसक्यो।
जानकारी गराइदिनु होला। कोही त्यहाँ वनमा पुग्नु भएछ भने समितिले निर्णय भइसकेको छ, उहाँ कारबाहीमा पर्नुहुन्छ। वनमा जथाभावी लाठा काटेको, स्याउला काट्दा पनि वनको त्यो लाठा सालको बुट्टाहरू सबै काटेको स्याउला पत्थरसँग लिएर आउन मिल्छ, दाउराहरू लिएर आउन मिल्छ। हामी त सधैँ गइरहँदैन, समितिको मान्छे भनिन्छ होइन, समितिमा बसेको छ भने यहाँलाई लाग्नु होला। अब त जस्तो तपाईँहरू हामी पनि त्यस्तै हो, एक दुईजना।
धन्यवाद ज्ञापन गर्दछु। अब यो सामुदायिक वनको विषयमा त्यति धेरै ज्ञान त मलाई छैन। मैले दुई चारवटा कुरा यहाँ आइसकेपछि गर्नु पनि पर्छ। हिजोकै कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको जस्तो देखेँ। जस्तै तपाईँको यो डढेलोको कुराहरू आयो, डढेलोको लागि अग्निरेखाहरू बनाउने, पत्कर सोर्ने, चाहिँ तपाईँको ढले परेका चाहिँ काठ दाउरालाई निकासी गर्नेदेखि लिएर वृक्षारोपण गर्ने कुराहरू, पहिरो रोकथामको लागि अहिलेको साल गएको साल हामीले कति वृक्षारोपण गऱ्यौँ, आगामी साल कति गर्छौँ, आगामी सालका कार्यक्रमहरूमा तपाईँको
दिएन भन्ने कुरा यहाँ एकजना हाम्रो महिला नानीबाट सुने मैले। अब यहाँ हेर्दाखेरि यो लगतमा मैले हेरेँ, अब हेर्दा 28 किलो जति काठ अझ उपभोक्ताले लानै बाँकी रहेछ। अब तपाईँहरूलाई काठ पुगेर त होला यहाँ कोषमा जम्मा त्यसै यथार्थ रहेको भन्ने जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि अब जति पाउनुपर्ने काठ तपाईँहरूले पाइसक्नुभयो। अब यो अहिलेको वनको अवस्था हेर्दाखेरि अब यो समितिले पनि काठ काटेर दिन सक्ने अवस्था चाहिँ छैन। जति हामीले यो 18 साधारण सभामा अहिले 17 वर्ष पुगेछ यो सामुदायिक वन चाहिँ भनौँ हामीले हस्तान्तरण गरेर लिएको। तर अब अहिलेको परिस्थिति यो वन कार्यालयको अब यो सब डिभिजनको भनौँ कार्यक्रम यसो हेर्दाखेरि मैले त बल्ल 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 400 फुट जति काठ काट्ने छपानसम्म चाहिँ गराएको छु, तर काटेर दिन सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि रुखको फोटो पनि उसैलाई खिचेर दिनुपर्ने, रुखा फेदमा बसेर हाम्रो फोटो पनि त्यहीँ उ गर्नुपर्ने, अनि त्यो वन कार्यालयको र हाम्रो चाहिँ टाँचा लगाएर त्यहीँ पहिल्यै ठोक्नुपर्ने, रुख लगाउँदाखेरि उसको प्रतिनिधि त्यहाँ लगेर राख्नुपर्ने, अनि के अरे गिन्ना बनाएपछि पनि उसको प्रतिनिधि नभइकन हामीले गिन्ना पार्न नपाउने।
अब यस्ता यस्ता हिसाबका चाहिँ हामीमा चाहिँ भनौँ उसले पठाएका पत्रहरू आएका छन्। अब तपाईँहरूलाई त काठको अहिले काम गर्नु सक्नु भएको छैन होला। मैले चाहिँ अब कटानको एउटा सुरु मात्र नगरिकन छपान चाहिँ गराइसकिएको छ हाम्रो वनको चाहिँ। तर
प्रतिवेदनमाथि छलफल विशेष गरेर यहाँहरूले केही कुराहरू उठाउनु भएको छ। छलफलबाट नै प्रतिवेदन पूर्ण हुने हो। प्रतिवेदन प्रस्तुत भएको हो यो। यसलाई छलफल गरेर सुझावहरू दिएर त्यसलाई टिपेर पुनः थपघट गर्न मिल्ने दस्तावेज हो प्रतिवेदन भनेको, अनि मात्रै यो पूर्ण हुन्छ। त्यही भएर यहाँहरूको सुझावको पक्कै पनि समितिले टिपोट गरेको छ, आशा गरेको छ र केही आएको छ। सुझाव आउँदैमा कुनै अनौठो मान्नुपर्ने अवस्था छैन। सुझावलाई हेरेर त्यसलाई सम्बोधन गर्ने, संशोधन गर्ने कुराहरू अपरिहार्य हुन्छन्।
अहिले सामुदायिक वन भनेको मात्र उपभोक्ताहरूले जोगाइदिउन्, यसबाट काट्ने ओर्ने यो जङ्गलको उपभोग चाहिँ नगरून् भने जस्तो गरी सरकारले त्यो किसिमको रवैया अपनाएको छ। तीन किसिमका सरकारले तिनै प्रकारका करहरू लिने सिस्टम गरेको छ। अलिअलि आम्दानी भएको देखेपछि करमा धेरै जाने अवस्था छ र सामुदायिक महासङ्घ लडेको लडाइ छ। हिजोदेखि यो सामुदायिक महासङ्घले चाहिँ केन्द्रदेखि विभिन्न कार्यक्रमहरू राखेर धेरै उहाँहरू छ, त्यसलाई खबरदारी गरेको छ सरकारको, यो काम भएन भनेर। भनेको हाम्रो समितिलाई केही पोइन्ट सहयोग गर्ने भनेको सामुदायिक महासङ्घ नै हो। त्यो महासङ्घले गरेका कार्यक्रमहरूमा हामी सङ्घीय रूपमा सहभागी हुनुपर्छ भन्ने मलाई लाग्छ। र धेरै कुराहरू केही साना मसिना कुराहरू मुखै काठको मात्रै ठुलो कुरा नै होइन, दाउरै मात्रै ठुलो कुरा नै होइन, अरू विविध कार्यक्रमहरू हुन्छन्, यसलाई मिलाएर लानु पर्यो र उपभोक्ताको मन जित्दै अगाडि बढ्ने भएको चिजहरू वितरण होस् भन्ने कुराहरू छ। अब सम्पूर्ण कुरा सबैले जस पाउन सक्ने अवस्था त रहँदैन।
प्रस्तुत गर्नुभयो। प्रतिवेदन आउँदाखेरि गत वर्ष 17औं वार्षिक साधारण सभादेखि 18औं वर्ष यो 18औं वार्षिक साधारण सभामा भए गरेका क्रियाकलाप पनि आउनु पर्थ्यो। के के कामहरू भए त्यसको पनि एउटा छोटकरी एउटा विवरण आइदिएको भए अझ बढी राम्रो हुन्थ्यो भन्ने एउटा अपेक्षा मात्र रह्यो। अरू आगामी दिनमा गर्ने कार्यक्रमहरूको रूपमा कार्यक्रमिक रूपमा आएको छ। त्यसको लागि त्यो कार्यक्रम एउटा कार्यान्वयनको चरणमा म पनि एउटा संलग्न व्यक्ति भएको नाताले त्यो सबैको दायित्व भित्र पर्ने भएको कारणले म पनि त्यसमा सहभागी हुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को महासङ्घको प्रतिनिधि भएर यहाँ उभिरहँदाखेरि मैले अहिलेसम्म महासङ्घका सवालहरू र भए गरेका क्रियाकलापहरूको केही कुराहरू राख्ने यहाँहरूबाट अनुमति चाहन्छु। समयको अलिकति पाबन्दी पनि अध्यक्षज्यूबाट पूर्व आइसकेको छ। पर्सेन्ट एनको नाममा एन लादेर त्यो हामीलाई यो चुरेको घेराभित्र घेराबन्दीभित्र 26वटा जिल्लालाई चुरेको यो जुन एउटा घेराबन्दीमा पारेको छ, त्यही घेराबन्दीले नै गर्दाखेरि नै हामीले हाम्रो वनमा रहेको स्रोतहरूलाई पनि उचित तवरले हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि अझ वातावरण हामीले महासङ्घको आन्दोलनले गर्दा नै त्यो वातावरण संरक्षण ऐन लागू गर्न नसकेर एउटा छुट्टै विकास ऐन अन्तर्गत त्यो संरक्षण भइरहेको अहिलेको अवस्था छ। त्यो वातावरण ऐन आकृष्ट भइदिएको भए हामी आफ्नो जङ्गलमा गएर पात टिप्न एउटा रुदिलो मुद्रासम्म टिप्न पाउने अवस्था थिएन र त्यो अलिकति सहजता चाहिँ भएको हो, तर हामीले आशा गरे अनुसारको प्रतिफल हामीले प्राप्त गर्न सकेका छैनौँ।
वर्षभरिमा के के काम गरियो र त्यसको समीक्षा गर्ने र यो समितिले ल्याएको आगामी वर्ष काम गर्ने कुराको के के रहेछ भनेर वार्षिक योजना बनाएर त्यसको छलफलको विषयवस्तु बनाएर र एक वर्षमा यो वनलाई कस्तो बनाउने भन्ने रूपरेखा कोर्नको लागि उपस्थित हुनुपर्ने त्यही हो। वार्षिक साधारण सभामा यो वार्षिक भेलामा हाम्रा प्रतिवेदनहरू हामीले सुन्यौँ। केही प्रतिवेदनमा छुट भएको कुराहरू गर्नुभएको छ, केही कुरा उठाउनु भएको छ। स्वाभाविकले ती कुराहरूलाई अहिले बन्द सत्रमा छलफल गरेर हामी त्यसलाई थप्न पर्ने कुराहरू थपेर हटाउन पर्ने कुरालाई हटाएर पक्कै पनि पास गर्छौँ। हामी हतार नगरिकन यो पहिलो सत्र सकिएपछि बसेर हाम्रो परिवार हो र केही केही नमिल्या रहेछ भने पनि मिलाएर लानुपर्छ। आज वेदनाथ दाईको अध्यक्षतामा कति सदस्य हुनुहुन्छ, भोलि अर्को दाईको अध्यक्षतामा आए पनि हामी नै हो। त्यो भएको भएर उहाँलाई जति भने पनि केही नमिलेर छ, मिलाएर यसो गर्नुपर्छ दाई भनेर हामी अगाडि बढ्नुपर्छ। र हाम्रो सभ्यता, र त्यो क्षेत्रमा जानुपर्छ जस्तो मलाई लाग्छ। स्वाभाविकले हामी कोही पनि पुरा हुँदैन, अधुरै हुन्छौँ, सिक्ने क्रम हो। केही छुटेछ भने पक्कै पनि समाज गरेर जानुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, आज यो वार्षिक साधारण सभामा मैले केही कुरा वनको कुरा उठिसकेपछि केही कुरा वनकै लक्षित हुन पनि पर्छ र यो वनलाई संरक्षण गर्ने, उपयोग गर्ने र यसलाई चाहिँ हामीले सदुपयोग गर्ने पनि जिम्मेवारी हाम्रो भएको हुनाले हिजो वन संरक्षण गर्दा हामीलाई कति चुनौतीहरू थियो र अहिले राज्यले, नेपाल सरकार, राज्य भनेको नेपाल सरकारले यो अहिले भर्खरै कुराकानी उठाइसक्नु भएको छ। यो त्रेकर तिनवटा सरकारले हिजो मुलुकका ठुला ठुला परिवर्तनहरू भए, राजनीतिक क्रान्तिहरू समाप्त भयो। अब त्यसभन्दा पछाडि विभिन्न ऐनहरू निर्माण गर्ने क्रमहरू भयो। हामी स्थानीय तहको जनप्रतिनिधि, अहिले पनि मलाई यहाँ चाहिँ स्थानीय तहको।
अनि हामी पनि त्यसरी चिखा बसौँ, जता पाए पनि त्यतै बसौँ। म यता त्यहाँ बस्नु भ्याउन्न है साथीहरू भनेपछि त्यसलाई भन्छौँ। र अब आगामी वर्षदेखि अब के भन्नुहुन्छ भने अब मैले एउटा सानो छु, झाडी सुधार गराउन लागि पोहोर पनि हामीले उयो माथि चिकित्सामा गऱ्यौँ, थोरै समयमा 1-2 घन्टा काम गऱ्यौँ। त्यसमा थोरै भएन, अब यो बुट्टा संरक्षण हुने तरिकाले फाँट पनि गरेर फलमा फाल्यौँ। अब धेरै लामो समयसम्म गएर मान्छे कोही पनि नआउने, अब 25-30 जना भन्ने ठाउँमा 10 जना 12 जना आउने। अब यस्तो भएपछि अब कसलाई अराउने कसलाई नअराउने, अहिले झाडी सुधार्ने समस्या पर्ने। अनि अर्को काठ केही पनि काट्न पाइयो भने एउटा रुख ढले बापतमा 10वटा रुख हामी त्यहाँ रोपेर देखाउने, सबै उपभोक्ता पनि जाने अनि सञ्चालन समिति पनि जाने। बिरुवा कुन लाउने भन्दाखेरि हामी त्यसलाई चोइस गरेर बिरुवा वनबाट हुन्छ कि कहाँबाट हुन्छ बिरुवा लिएर आएर राख्छौँ, त्यसमा सहयोग तपाईँले पुर्याउने। अर्को आउने रेखा, आउने रेखा भनेपछि हामीले अलिकति के भने त्यो आगोलाई कहाँबाट हुन्छ कताबाट कटाउन सकिन्छ त्यो साइडमा एउटा सानो एउटा पत्थर सोरेर हुन्छ कि पात त्यहाँ खनेर हुन्छ कि के हुन्छ, बिरुवा नमासिने गरी आउने रेखा कोर्ने। अर्को सानो सभा भनेर हामीलाई सुझाव दिनुभयो अतिथिहरूबाट। अब त्यो अनुसारले पनि अब सानो सभाको लागि भनेर अब हामीले सधैँ अब कहाँनिर बस्ने भनौँ, अब 4 नम्बरको माथिल्लो भेग पहिलाको थिए, त्यहाँ आउने मान्छे जम्मा 2 जना 3 जना आउनु भएको भनेदेखि यस्तो यस्तो भयो। अब यो ठाउँ एरिया धेर उनीहरूको टाढा भएर नआएको होला, विभिन्न कामको बावजुद पनि नआउनु सक्नु होला। उहाँलाई पनि अब हामीले त्यसलाई अलिकति निरन्तरता दिएर उहाँलाई सचेतना गरेर ड्युटी गर्ने सम्भावना हामीले गराउँछौँ। र अब अन्तिममा के भन्छ कि महिला समितिमा 5 जना बस्नुपर्ने छ, यसो गराएर मात्रै गर्नु होला। यो पहिलो सदन चाहिँ अन्त्य गर्न पनि चाहन्छु र दोस्रो सेसनमा अरू छलफल गरेर अनि निर्णय गर्नेछ भने यहाँलाई बिदा हुन्छु। हस्त धन्यवाद।